सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harish Pandit, changing the way of learning. आज फेरि पनि तपाईहरुको लागि स्ट्रक्चर एनालाइसिस 2 मा म भिडियो लिएर आएको छु। आजको भिडियो तपाईले टपिक हेरिराख्नु होला, इनडिटर्मिनेट आर्क अथवा टु हिन्ज आर्क यसलाई पनि भनिन्छ। स्ट्रक्चर एनालाइसिस फर्स्टमा हामीले आर्कको बारेमा पढेको थियौँ, तर त्यसमा हाम्रो डिटर्मिनेन्ट स्ट्रक्चर थियो, भनेको एउटा हाम्रो हिन्ज थियो भने अर्को हाम्रो रोलर थियो। तर यहाँ हाम्रो दुईवटा सपोर्ट भनेको हाम्रो के छ, हिन्ज छ। त्यही भएर यो हाम्रो इनडिटर्मिनेट स्ट्रक्चर हुन जान्छ। अनि यसमा हाम्रो कतिवटा के हुने भएको रिएक्सनहरू अननोन हुनु भएको दुईवटा यहाँ, दुईवटा यहाँ, भनेको टोटल चारवटा। तर हामीसँग इक्विलिब्रियम इक्वेसन भनेको तीनवटा मात्र छ। एउटा हाम्रो बडी भयो इक्वेसन भनेको रिएक्सन। त के गर्नु पर्यो, यहाँ चारवटा इक्वेसन हुन्छ नि, त यहाँ हाम्रो एउटा भिए भी, यो बी पोइन्ट छ, यो हाम्रो ए पोइन्ट छ, त यो हाम्रो भिबी हुन जान्छन्, यो हाम्रो भिए हुन जान्छन्। अनि जुन एउटा रिएक्सन हुन्छ नि होरिजेन्टल रिएक्सन, यहाँ एचबी मानौ, अनि यहाँ जुन हुन्छ हाम्रो एचए, त्यो एचए र एचबी हामी यसमा इक्वल मान्छौँ। यसमा एचए र एचबी हामी इक्वल मान्छौँ। यहाँ त खास मेनली भर्टिकल रिएक्सनहरू फोर्स क्यालकुलेसन गर्नुपर्ने हुन्छ, तर यहाँ एच जुन आयो नि होरिजेन्टल रिएक्सन, यो गर्नु जहाँ हामीले मोमेन्टहरू निकाल्नु पर्ने हुन्छ नि, त्यो क्यालकुलेसन गर्नको लागि हामीले खास होरिजेन्टल रिएक्सन पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले यो आर्कहरू कहाँ प्रयोग भएको हुन्छ त्यो हामीले बुझ्न सक्यो भने हामीलाई यो क्वेसन गर्न सजिलो हुन्छ, भनेको इन्ट्रेस्टिङ हुन्छ। त तपाईँ फिगरमा हेर्नुहोस् कहाँ कहाँ हाम्रो उपयोग भइरहेको छ, विभिन्न विभिन्न क्षेत्रमा उपयोग भइरहेको छ, अनि कहाँ कहाँ हाम्रो फोर्स लागिरहेको छ इन्डिटर्मिनेट आर्कमा, त्यो तपाईँ एकचोटि हेरिहाल्नुहोस्। फिगर हेर्नुभयो। अब यहाँ अब के गर्नु पर्यो, हाम्रो लोड भनेको कहाँ लागेको हुन्छ, म थ्योरी 5 मिनटमा तपाईँलाई भनिदिन्छु, अनि हामीले क्वेसनतर्फ लागौला जुन इक्जाममा सोधिरहेको हुन्छ। हाम्रो भनेको फोर्सहरू यहाँ लागिरहेको हुन्छ, यसरी यसरी लागेको हुन्छ, यहाँ पनि लाग्न सक्छ, यहाँ पनि लाग्न सक्छ, हैन। अनि हाम्रो डिस्टान्स यो टोटल यल हुन जान्छ, यहाँ हाम्रो जुन क्रेस्ट हुन्छ त्यो डिस्टान्स हाम्रो एच हुन जान्छ, त यति डिस्टान्स हाम्रो यल बाई टू, यति डिस्टान्स हाम्रो यल बाई टू हुन जान्छ, यो त तपाईँलाई थाहा होला। अब के गर्नु पर्यो, जुन एच को भ्यालु हामीले फाइन्ड आउट गर्छौँ नि, त्यो भनेको हाम्रो दुई तरिकाले फाइन्ड आउट गर्न सक्छ, युनिट लोड मेथडबाट अथवा कन्सिस्टेन्ट डिफर्मेसनबाट हामीले के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। त कन्सिस्टेन्ट डिफर्मेसन युनिट मेथडबाट हामीले सोल्भ गर्दाखेरि एच को भ्यालु तपाईँ थ्योरी अनुसार तपाईँ बुकमा हेर्न सक्नुहुन्छ। एच को भ्यालु जुन हामीले फाइन्ड आउट गर्छौँ नि, यहाँ HA equal to HB हुन जान्छ, इक्वल टु हाम्रो एच हुन जान्छ टोटलमा, याद राख्नुहोस्। त्यो भ्यालु हामीले फाइन्ड आउट गर्दाखेरि हाम्रो रिएक्सन भनेको MYEI DS divide by Y square EI अनि हाम्रो डिएस हुन जान्छन्। अनि जुन अब कुनै पोइन्टमा हामीले के गर्नु पर्यो, मानौ यो पोइन्टमा यो डी, यो सी पोइन्ट छ, यो हाम्रो डी पोइन्ट छ, यहाँ हामीले के गर्नु पर्यो, थ्रस्टहरू, भर्टिकल रिएक्सनहरू, मोमेन्टहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ क्वेसनहरूमा। त यहाँ हामीले फाइन्ड आउट गर्दाखेरि यो डिस्टान्स हाम्रो वाई हुन जान्छ, यो डिस्टान्स हाम्रो एक्स हुन जान्छ। जुन यो मोमेन्ट हामीले क्यालकुलेसन गर्छौँ नि, त्यो मोमेन्ट भनेको हाम्रो एक्स को एक्सप्रेसनमा हुन्छ, के एक्स को एक्सप्रेसनमा हुन्छ। अनि यहाँ हामीले यदि मोमेन्ट फाइन्ड आउट गर्नु पर्यो भने यो वाई डिस्टान्स पनि निकाल्नु पर्ने हुन्छ। त्यो वाई को फर्मुला हाम्रो के हुन्छ, y equal to 4HX L minus X by X square हुन जान्छ, याद राख्नुहोस् यो कुरा। अब यो डिएस को फर्ममा छ, तर हामीलाई मोमेन्ट त एक्स को टर्ममा हामीलाई चाहिन्छ, त एक्स को टर्ममा हामीले के गर्नु पर्यो, यसलाई एक्सप्रेसन गर्नु पर्यो। त एक्स को टर्ममा गर्दाखेरि हाम्रो यो एउटा यसरी हुन जान्छन्, यो यहाँ यसरी हुन जान्छन्, यो एंगल हुन जान्छन्, अनि यो यहाँ यो वाई भयो, एक्स भयो, अनि यो जुन बन्यो नि यो भनेको डिएस हुन जान्छ, यो डी डी यसरी तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ। यसलाई डिवाई डिएक्स, यो डिएस, यो थिटा हुन जान्छन्। अब यसलाई हामीले कोस थिटा साइन थिटा यहाँबाट निकाल्नु पर्यो। त कोस थिटा साइन थिटा निकाल्दाखेरि हाम्रो dy by dx is equal to के हुन्छ, टेन थिटा हुन्छ, यो त हामीलाई थाहा छ। अझै यसबाट हामीले निकाल्न सक्छौँ के, dy by dx is equal to हाम्रो के, साइन थिटा। सिमिलरली यसबाट अझै हामीले dx by ds is equal to cos theta निकाल्न सक्छौँ, अनि कोस थिटाको ठाउँमा ds is equal to dx sec theta हामीले लेख्न सक्छौँ। त x को टर्ममा हामीले लेख्दाखेरि यहाँ ds को ठाउँमा हामीले के पुट गर्न सक्छौँ, MY EI dx sec theta, अनि अझै y square EI अनि ds को ठाउँमा dx sec theta. अब I को ठाउँमा यहाँ I zero equal to I sec theta हुन्छ, याद राख्नुहोस्। अब के हुन जान्छ, यति। त अब हामीले I0 को ठाउँमा यो हाम्रो मानौ I0 छ, I0 को ठाउँमा के राख्नु पर्यो? यो राख्नु पर्यो। त I0 को ठाउँमा यो राख्दाखेरि हाम्रो यहाँ सेक थिटा आउन जान्छन्, सेक थिटा आउन जान्छन्, सेक सेक यहाँ कट्छ, सेक सेक कट्छन्। अनि हाम्रो फाइनल एक्सप्रेसन भनेको MY by EI dx divide by हाम्रो वाई स्क्वायर EI हुन जान्छन्। यति जुन हाम्रो एचको टर्ममा एचको लागि हाम्रो फाइनल फर्मुला भनेको यो हुनु भएको, याद राख्नुहोस्, यो याद राख्नुपर्ने कुरा हो। अब के गर्नुपर्छ यसमा कि यो जुन हाम्रो हिन्ज हुन्छ नि, हिन्ज अब एच निकाल्नु पर्दा तीन प्रकारले यसलाई इफेक्ट पार्छ। कसरी त? यो जुन हामीले सपोर्ट प्रोभाइड गर्छौँ नि, यदि फोर्स हामीले माथिबाट लगायो भने त यो उतातिर पनि धकेल्न जान्छन्। त जुन धकेलिन जान्छ नि भनेको सेटल डाउन हुन जान्छन्, सेटिङ हुन जान्छ, त्यो भनेको हाम्रो त्यसलाई यिल्डिङ केस भन्छन्। यिल्डिङ केस, यदि सपोर्ट हाम्रो यिल्डिङ छ भने त्यहाँ केही चेन्ज हुन जान्छ। त यिल्डिङको केसमा हामीले जस्तै मानौ हामीले यो मान्यौँ हैन, यो मानिसकेपछि केही डिस्टान्स हाम्रो यसरी चेन्ज हुन जान्छ, चेन्ज हुने भएको यसरी डेल्टाले हाम्रो सिफ्ट हुन जान्छन् सिङ। त त्यो डेल्टा निकाल्नको लागि डेल्टा is equal to हाम्रो फर्मुला यसमा डेल्टाको टर्ममा हामीलाई चाहिँ के चाहियो? एच को भ्यालुमा इफेक्ट हुन जान्छ। जुन एच को भ्यालु इफेक्ट हुनु भनेको minus delta by summation Y square EI dx हुन जान्छ, याद राख्नुहोस् यो फर्मुला। अब एउटा के हुन जान्छ, टेम्परेचरको केसमा पनि चेन्ज हुन जान्छ। यदि टेम्परेचर हाम्रो बढी भयो भने कुनै पनि वस्तु टेम्परेचरको कारणले गर्दा के हुन जान्छ, त्यसमा केही न केही अल्फाको कारणले गर्दा भनेको कोएफिसिएन्ट अफ the एक्सपेन्सनको कारणले गर्दा त्यहाँ चेन्ज हुन जान्छ। र यहाँ टेम्परेचरको कारणले हाम्रो के भएको, चेन्ज हुने भएको। त टेम्परेचर कारणले जुन चेन्ज हुन्छ नि ती एच को भ्यालुमा निकाल्नु पर्दा एचमा चेन्ज हुनु भनेको जस्तै यो हाम्रो यहाँ के छ, इन्डिटर्मिनेन्ट हिन्ज छ, यसमा चेन्ज हुनु भएको यसरी भनेको लम्किएर चेन्ज भएको। जुन यो चेन्ज हुनु भनेको अल्फा एलटी हुन जान्छ, याद राख्नुहोस् यो भ्यालु अल्फा एलटी हुने भएको। अब यो अल्फा एलटी हुनुको कारणले गर्दा यसमा पनि चेन्ज हुन जान्छ, जुन भनेको alpha TL by summation Y square dx अथवा डिआई बाई इआई हुन जान्छ, याद राख्नुहोस्। अब अझ एउटा के हुन जान्छ, रिब सर्टेनिङको कारणले गर्दा पनि हाम्रो चेन्ज हुन जान्छ नि इक्वेसनमा। त रिब सर्टेनिङको कारणले गर्दा त्यसमा भनेको यसमा चेन्ज हुन जान्छ मेम्बरमा, त्यसको कारणले गर्दा यसमा केही इफेक्ट हुन्छ। यसमा पनि इफेक्ट हुँदाखेरि त्यति बेलाको हाम्रो एक्सप्रेसन भनेको के हुन जान्छ, Y square EI dx plus L by EAC, जुन मेम्बरको हाम्रो एरिया दिएको हुन्छ एल लेन्थ हुने भएको। त मेन यो तीनवटा कारणले गर्दा हाम्रो चेन्ज हुन जान्छ। अब के गर्नु पर्यो, अझै हाम्रो इक्वेसन छ, जुन यो तरिकाले हामीले यति पढ्यो नि त्यो तरिकाले हामीले एचको भ्यालु निकाल्न सक्छ। तर एउटा अझै अर्को मेथड रहेको छ भनेको त्यसबाट कुनै कुनै बेला सजिलै तरिकाले हामीले के गर्न सक्छौँ, एचको भ्यालु फाइन्ड गर्न सक्छौँ। त्यो भ्यालु भनेको अब के हुन जान्छ, यहाँ हेर्नुहोस्, यहाँ हाम्रो यदि यो हिन्ज छ अनसपोर्ट हैन, इन्डिटर्मिनेन्ट हिन्ज छ। अब यसमा यदि यो स्पान यहाँ सी छ, यो सी छ, यो एच छ, यहाँसम्म यदि हामीले के गरिदियौँ के युडिएल केसमा, युडिएल केस हुँदाखेरि यदि हामीले एच को भ्यालु फाइन्ड गर्नु पर्यो भने यदि हाफ स्पानमा छ, यो हाफ स्पानमा मात्र युडिएल छ भने त्यति बेलाको भ्यालु भनेको हाम्रो WL square by 8 H हुन जान्छन्। यदि फुल स्पानमा छ, यसरी फुल स्पानमा छ भने त्यति बेलाको भ्यालु भनेको WL square by हाम्रो सरी हाम्रो यदि हाफ स्पानमा छ भने हाम्रो 16 एच हुन्छ, यदि फुल स्पान छ भने हाम्रो WL square by 8 H हुन्छ, याद राख्नुहोस्। यदि हाम्रो यो हाफ स्पान यो छ तर हाम्रो पोइन्ट लोड छ, पोइन्ट लोड यहाँ छ भने यहाँबाट यदि हामीले क्यालकुलेसन गर्नु पर्यो भने यो भनेको ए यति डिस्टान्स छ यो ए पोइन्टबाट, त त्यति बेला हाम्रो पोइन्ट लोड छ, पोइन्ट लोडको केस आयो। अब त यो त्यति बेलाको डब्लु जुन हामीले एच को भ्यालु फाइन्ड गर्छौँ नि, एच को भ्यालु त्यति बेलाको हाम्रो के हुन जान्छ, एच ए बराबर हाम्रो एचबी is equal to हाम्रो एच हुन जान्छ, जसको भ्यालु भनेको 5 by 8 W H L cube A L minus A similarly L square minus L A plus A square हुन जान्छन्। यति फर्मुलाहरू हामीसँग छ। त्यो यति फर्मुला मैले भने तपाईँले एकचोटि यसलाई याद गर्नुहोस्। यदि यो अब अर्को केसमा, त्यही केसमा यिल्डिङको केसमा, टेम्परेचर केसमा, यदि रिब सर्टेनिङको केसमा यदि हामीले के गर्न खोज्दाखेरि जेनरल फर्मुला लगाउँदाखेरि तपाईको एक्जाममा तीन चोटि नै भनेको तीनवटै दिएको हुन्छ। र त्यो निकाल्दाखेरि हाम्रो एज होलमा जेनरल फर्मुला भनेको H is equal to summation MY ds अथवा dx लेख्नुहोस्, alpha TL minus delta divide by Y square EI ds plus यो भएको टेम्परेचर कारणले गर्दा, यो भयो यिल्डिङको कारणले गर्दा, अब यो हुन जान्छ रिब सर्टेनिङको कारणले गर्दा। त त्यहाँ भनेको LEAC हुन जान्छ। यो हाम्रो जेनरल फर्मुला। त्यो यति फर्मुला याद राख्नुहोस्, तपाईँ टिप्नुहोस् अनि के गर्नुहोस्, याद राख्नु पर्यो। अब हामी न्युमेरिकलमा जाऊँ। न्युमेरिकलमा तपाईँहरूको लागि इक्जाममा सोधेको क्वेसनहरू म लिएर आएको छु, त्यसमा तपाईँ फुल्ली कन्सेप्टको साथ बुझ्न सक्नुहुन्छ। त तपाईँको स्क्रिनमा क्वेसन सो भइरहेको छ त्यहाँ कि a two hinge parabolic arc of span 100 meter and rise 10 meter in loaded is shown in a figure. Temperature rises by 20 degree and one of the support yields by 6 mm. Determine the moment, shear and the thrust at D, neglecting rib shortening. And assume Ix is equal to I0 sec theta. Take EI0 is equal to 4 into 10 power kilometer per meter square अनि अल्फाको भ्यालु दिएको छ हामीलाई। क्वेसन त पढ्नुभयो। हामीलाई के भनिएको छ कि 8.D मा भन्छ horizontal shear and thrust find out गर्नको लागि, जहाँ हाम्रो यो आर्कको लागि हाम्रो टेम्परेचर पनि भेरी भइरहेको छ, यहाँ यिल्डिङ पनि भएको छ सपोर्टमा। सबभन्दा पहिला के गर्नु पर्यो हामीलाई यस इक्जाममा जाँदाखेरि कि जति पनि फोर्स दिएको हुन्छ नि त्यो फोर्सलाई हामीले एउटा बिममा राख्नु पर्यो, बिममा राख्नु पर्यो। जस्तै यहाँ हुन्छ नि बिम सबै, त्यो बिममा मैले यसरी राखेँ। बिममा राखिसकेपछि पोइन्टहरू नोटेसन गर्नुहोस्, हाम्रो कति डिस्टान्समा त्यो सबै नोटेसन गर्नुहोस्। अब के गर्नु पर्यो, यहाँ र यहाँ भर्टिकली सपोर्टमा त हामीले बिमलाई राखेका हुन्छौँ, त यहाँ हाम्रो कुन डेभलप हुन जान्छ, यहाँ हाम्रो भिए जेनेरेसन हुन जान्छ, भिए। सिमिलरली यहाँ हाम्रो कुन जेनेरेसन हुन जान्छ, यहाँ हाम्रो भिबी जेनेरेसन हुन जान्छ। बीमा मैले यसरी राख्दाखेरि भिए भिबी हुन जान्छ, मैले सबै नोटेसन दिएँ यो। अनि हाम्रो यी पोइन्टमा फोर्स लागिरहेको छ 400 किलोन्युटनको। अब के गर्नु पर्यो, यो भिए र भिबी सबभन्दा पहिला फाइनल गर्नु पर्यो। त भिए निकाल्नको लागि हामीले के गर्थ्यौँ, बीमा त्यस्तै गर्ने हो। समेसन मोमेन्ट एमा मैले गरेँ, क्लोकवाइज पोजिटिभ लिएँ, भिए इन्टु 400 इन्टु 75 अनि यो इन्टु यो, यो त बुझ्नुभयो, यो भी 100 टोटल पुरै 100 छ, यो यति भयो। सबै के गर्यो, यो एन्टी क्लकवाइज दिएको थियो, यहाँ भनेको भिबीले एन्टी क्लकवाइज दिएको थियो, त्यही भएर एन्टी क्लकवाइज यहाँ पोजिटिभ लिएको छ। 400 न्युटन फोर्स भने क्लकवाइज दिएको छ, त्यही भएर नेगेटिभ, क्लकवाइज नेगेटिभ भएको अनि एन्टी क्लकवाइज नेगेटिभ, त्यही भएर यो भएको। अनि भिबीको भ्यालु फाइनल गर्दाखेरि 615 किलोमिटर अपवार्ड हुन जान्छ। सिमिलरली यसमा एफवाई इक्वल 0 गर्दाखेरि हामीले भिए प्लस भिबी इक्वल यो गरे अनि भिबीको भ्यालु हाम्रो 685 आयो। त यसको भ्यालु भिबीको 685 आयो, यसको भ्यालु भनेको हाम्रो कति हुन जान्छन्, 615 किलोमिटर हुन जान्छन्। अब हामीसँग टोटल पुरै जेनरल फर्मुला कुन छ, जेनरल फर्मुला यसमा त रिब सर्टेनिङ भनेको नेग्लेक्ट गरिएको छ, त्यही भएर यहाँ हाम्रो के हुन जान्छ, यिल्डिङको केस अनि टेम्परेचरको केस मात्र फर्मुलामा लागू हुन्छ। त्यही भएर एच इक्वल टु यो त मोमेन्टको कारणले गर्दा, एक्सटर्नल फोर्सको कारणले गर्दा कति हुन्छ त्यो त हामी अहिले निकाल्छौँ। अल्फा टिएल डेल्टा बाई यो हामीलाई थाहा छ। सबभन्दा पहिला के के निकाल्नु पर्यो, यो वाइ निकाल्नु पर्यो, यम ड्यास निकाल्नु पर्यो, बाँकी त हामीले सजिलै तरिकाले निकाल्न सक्छौँ। यो एक्सप्रेसन र यो एक्सप्रेसन हामीले निकाल्नु पर्यो, त यम ड्यास निकाल्नु पर्यो। त यम ड्यासको लागि मैले सबभन्दा फर्स्टमा भनेको थिएँ त्यही तरिका मैले यहाँ अपनाउँदैछु। यहाँ के गर्नुपर्छ भनेको कि यो यम ड्यास निकाल्नुपर्छ भनेको हरेक स्पानको लागि, हरेक यो मेम्बरको लागि यो छ नि, त्यसको कति कति फोर्स लागेको छ त्यसलाई हामीले यक्सको टर्ममा एक्सप्रेसनमा मोमेन्टलाई हामीले के गर्छौँ, एक्सप्रेसन बनाउँछौँ। त यहाँ हेर्नुहोस्, अब at any section AD distance x from A भनेको at any section AD distance from x भनेको यसलाई मैले डिस्टान्स यक्समा मैले माने, यक्स डिस्टान्समा माने। यो यक्सको टर्ममा हामीले रिप्रेजेन्ट गर्दैछौँ, यहाँबाट उता साइडमा हामी जाँदैछौँ, त्यही भएर clockwise positive, anti clockwise negative. डीमा गएर बसेर हामीले यहाँ यसरी बस्छौँ अनि यक्स डिस्टान्समा हेर्छौँ। त भिए को भ्यालु कति छ, भिए को भ्यालु भनेको क्लोकवाइज मोमेन्ट दिइरहेको छ, त्यही भएर भिए को भ्यालु कति छ, 685 इन्टु यक्स डिस्टान्स मानेका छौँ, त्यही भएर यक्स डिस्टान्स मैले माने यक्सको टर्ममा। सिमिलरली अब हामीले डिसी मेम्बरमा फेरि हामी एबाट नै यतातिर आउँछौँ। एबाट आउँदाखेरि यति बेला आउँदाखेरि हामी मानौँ यहाँसम्म आयौँ, यहाँसम्म आयो होइन। यहाँसम्म आउँदाखेरि हामीले पहिला भिए इन्टु पुरै डिस्टान्स, हामीले मोमेन्ट दिँदाखेरि पुरै डिस्टान्स भिए इन्टु कति हुन जान्छ? भिए इन्टु एक्स। अनि अब यसले मोमेन्ट दिनु पर्यो, यसले त यहाँ मोमेन्ट दिन्छ नि ठ्याक्कै, हैन? त त्यो 30 छ भने यो 15बाट यहाँदेखि यहाँसम्म 15मा डिस्टान्स दिन्छ, 15मा के दिन्छ? मोमेन्ट दिन्छ। त के गर्नु पर्यो? अब 30 इन्टु कतिमा लागेको छ? 30मा लागेको छ। कतिमा लागेको छ? अनि यहाँबाट हेर्दाखेरि पहिला लेखौँ यो एमएक्स एडी को लागि हाम्रो के हुन जान्छन्? 685 इन्टु एक्स माइनस 30, 30 त भएको। अब कति डिस्टान्समा लाग्ने भयो? यक्स हामीले यहाँबाट पुरै मानेका छ भने यक्स माइनस 20, यक्स माइनस यो पुरैबाट यो यक्स घटाइदियो भने यति बच्छ, यक्स माइनस 20, 30 इन्टु यक्स माइनस 20 मा लाग्ने भयो। अनि कति डिस्टान्समा लाग्ने भयो त? यक्स माइनस 20 जुन यति डिस्टान्स छ नि त्यसको हाफमा यक्स माइनस 20 बाई 20 कति त्यसको मिड पोइन्टमा लाग्ने भएको कारणले गर्दा यति भयो। अनि अझै यसमा के हुन जान्छन्, यसलाई हामीले मोडिफाई गर्दाखेरि 60 15 यति, अनि यसको हामीले क्यालकुलेसन गर्दाखेरि कति हुन जान्छन्? तपाईँ एकचोटि क्यालकुलेसन गर्नुहोस्, 15 यक्स माइनस 20 को होल स्क्वायर हुन जान्छन्। यति हाम्रो यसको फाइनल एक्सप्रेसन हुन जान्छन्। अब के गर्नु पर्यो? फोर बीई को लागि फ्रोम बी बाट, अब फ्रोम बी बाट किन यहाँबाट हामीले गरेनौँ? किनकि यहाँबाट बी बाट आउँदाखेरि हामीले एउटै मात्र फोर्स छ, तर यहाँबाट आउँदाखेरि यो अलि बढी नै हाम्रो डिस्टान्स पनि अनि फोर्स पनि हुने भएको कारणले गर्दा हामीले ए बाट गरेनौँ, बी बाट अब हामी के गर्छौँ? गर्छौँ। त बी बाट गर्दाखेरि बी बाट कुन एक्सप्रेसन हाम्रो गएको छ, कति हाम्रो गएको छ? 615। यहाँबाट तपाईँ यक्स डिस्टान्स यति आउनुहोस्, यक्स डिस्टान्समा यसरी राख्नुहोस्, अनि यहाँबाट यसरी जाँदाखेरि हाम्रो एन्टी क्लकवाइज पोजिटिभ हुन जान्छ। यसरी 615 इन्टु यक्स, 615 भनेको हाम्रो moment summation equal to 615 into x हुन भइगयो। यो त बुझ्नु। अब फोर इसी को लागि हेर्दाखेरि, इसी को लागि हेर्दाखेरि यहाँबाट अब टोटल डिस्टान्स हामी यहाँबाट पुरै यक्स लिन्छौँ, यहाँबाट यसरी यक्स यक्स यसरी लिँदाखेरि यहाँ हाम्रो के हुन जान्छ? 400 न्युटनको फोर्स अनि यो त 615 इन्टु यक्स त हुन्छ नै, यो 615 इन्टु यक्स, तर 400 लागि हामीले हेर्दाखेरि यति डिस्टान्समा लागेको छ, यो त 25 डिस्टान्स त आउनु भएन हाम्रो यक्समा, त्यही भएर यक्सबाट हामीले 25 घटाउँछौँ। त हामी यहाँ के गर्छौँ? M dash x equal to 615 into x minus, अब यो किन माइनस गरे? यो भनेको एन्टी क्लोकवाइज हामीले दियो, त्यही भएर पोजिटिभ भयो, किनकि यो साइडबाट हामीले क्यालकुलेसन गर्दाखेरि यो साइडबाट यसरी गर्दाखेरि एन्टी क्लोकवाइज पोजिटिभ अनि क्लोकवाइज भनेको हामी नेगेटिभ लाग्छौँ। बुझ्नुभयो यो कुरा? अनि 400ले हामीलाई यहाँ बाँच्दाखेरि 400ले हामीले क्लोकवाइज मोमेन्ट दियो, त्यही भएर हामीले घटायौँ। अनि 400 इन्टु के हुन जान्छन्? यक्स माइनस 25। यसको गर्दाखेरि हाम्रो भ्यालु भनेको यति भइगयो। अब के गर्नु पर्यो यसलाई हामीले अझै के कुरा निकाल्नु पर्यो हामीले? Y equal to, यहाँ मैले यहीँ लेखेँ, y equal to 4 h x L minus x को एल स्क्वायर। यहाँ हामीलाई थाहा छ यो y equal to हुन्छ, जुन फर्मुलामा हामीलाई के लाग्छ? काम लाग्छन्। त y 4 h भनेको कति थियो? h भनेको 10 थियो, x भनेको त्यतिकै, l भनेको 100 थियो, अनि x by 100 को स्क्वायर। यसको गर्दाखेरि हाम्रो भ्यालु भनेको 0.4 x minus 0.004 x square हुन जान्छ नि। यसरी तपाईँ याद राख्नुहोस्, y मैले निकालिदिएँ। अब के गर्नु पर्यो हामीले? समेसन एम why चाहियो, त पहिला समेसन अब गर्नु पर्यो। त यहाँ मैले के गरेँ? समेसन 0 देखि यल गरेँ, अनि यहाँ एम ड्यास why dx by हाम्रो ई 0 हुन जान्छन्। यसको अब टोटलको लागि हामीले गर्नु पर्यो, त टोटलको स्पानको लागि हामीले गर्नु पर्यो। त यो स्पानको लागि 0 देखि 20 सम्म छ, 0 देखि 20, एम ड्यास कति छ? 685 इन्टु यक्स, अनि वाइ कति छ? वाइ हामीले के गर्नु पर्यो? त्यहाँबाट मल्टिप्लाई गर्नु पर्यो। वाइ भनेको यति हुन जान्छन्। अनि 0.4 x plus 0.004 x square यो डिएक्स हुन जान्छन्। तल हामीले इआई 0 दिन्छौँ। यो कहाँदेखि कहाँसम्म हुन जान्छन्? 25देखि 50सम्म हुन जान्छन् यो हाम्रो। अब यसलाई तपाईँले के गर्नु पर्यो? हरेक एक एक गरेर क्यालकुलेटरमा राख्नुहोस्। राख्दाखेरि हाम्रो भ्यालु भनेको यति हुन जान्छ। तपाईँ एकचोटि चेक गर्नुहोस् मेरो भ्यालु ठिक छ कि छैन भनेर।
8 भनेको 0.0276 हुन जान्छन् के हाम्रो यो हो। अब के गर्नु पर्यो यसपछि? हामीलाई फर्मुलामा के पनि छ, यो पनि छ, त यो पनि निकाल्नु पर्यो हामीले। त यो निकाल्दाखेरि हाम्रो भ्यालु भनेको यहाँ के हुन जान्छन्, 0 देखि एल सम्म गर्नुहोस्, यो वाई स्क्वायर डिएक्स हुन जान्छन्, यो EI 0 हुन जान्छन्। सिमिलरली यहाँ हाम्रो के हुन जान्छन्, वाई को लागि 100 सम्म हुन जान्छ, किनकि 0 देखि पुरै हामीले एल टोटलसम्म हामी गर्छौँ, पुरै मेम्बरको लागि हामीले गर्छौँ यो वाई। अब यसको लागि गर्दाखेरि 0.4 एक्स छ, माइनस 0.004 एक्स स्क्वायर छ अनि डिएक्स छ। यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको कति हुन जान्छन्, 16,000 हुन जान्छन्, जसबाट हामीले 3 EI यो दिन्छौँ। अब के गर्नु पर्यो, EI को भ्यालु हामीले राखी 16,000मा EI को भ्यालु राख्दाखेरि 4 into 10 to power 8 राख्दाखेरि हाम्रो भ्यालु भनेको 1.33 10 to the power minus 5 हुन जान्छ यो भ्यालु। अब यो भइसकेपछि हामीलाई पनि टेम्परेचर पनि दिएको छ, त टेम्परेचर केसमा हाम्रो के निकाल्नु पर्यो, अल्फा टिएल निकाल्नु पर्यो। अल्फाको भ्यालु हामीलाई कति दिएको छ, 1 into 10 to the power minus 5 into 20 degree दिएको छ, 100 हाम्रो के भएको त्यो भनेको हाम्रो लेन्थ हुन जान्छ। यसको भ्यालु भनेको 0.02 हुन जान्छ। सिमिलरली के अब निकाल्नु पर्यो, डेल सपोर्टिङ यिल्डिङ भनेको हामीलाई दिएको छ, सपोर्ट यिल्डिङ कति दिएको छ हामीलाई 6 mm दिएको छन्। 6 mm लाई हामीले मिटरमा चेन्ज गर्नु पर्यो, 6 इन्टु 10 पावर कति -3 मिटर। यति गरिसकेपछि हामीले त्यो यचमा गएर हामी भ्यालु पुट गर्छौँ। यच is equal to के हुन जान्छ हाम्रो यसको भ्यालु, यसको भ्यालु, यसको भ्यालु, यसको भ्यालु। त हाम्रो यचको भ्यालु भनेको यसको भ्यालु कति आएको छ, 0.0276 आएको छ अनि 0.02 आएको छ। कसको भ्यालु 0.02 भनेको यसको भ्यालु आएको छ अल्फा टिएल त्यस फर्मुलामा, अनि माइनस गर्छौँ डेल्टा भनेको 6 into 10 to power minus 3 अनि डिभाइड बाई यसको भ्यालु कति आएको छ त्यो हामीले निकाल्नु पर्यो। त यसको भ्यालु भनेको यहाँबाट हामीले अहिले भर्खरै निकाल्यो 1.33 10 to the power minus 5। यो यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको यति हुन जान्छन् किलो न्युटन यसको भ्यालु। मिन्स यसबाट हामीले के थाहा पायौँ कि यहाँ जुन होरिजेन्टल रिएक्सन लागिरहेको छ नि, यो रिएक्सन जुन एक आपसमा सेम हुन जान्छन्, जसको भ्यालु भनेको हाम्रो यति हो भनेर हामीले यसबाट बुझ्यौँ। अब के गर्नु पर्यो, पोइन्ट डी मा भनिन्छ हामीलाई सेयर फोर्स निकाल्नको लागि। पहिला यसको भ्यालु म लेखिदिन्छु, यति हुन्छ अनि सबैलाई म मेट्छु। अनि पोइन्ट डी मा हामीले बेन्डिङ मोमेन्टहरू इत्यादि कुराहरू अब हामी निकाल्छौँ। बेन्डिङ मोमेन्ट अब डी मा निकाल्नु पर्दा हामीले त बी बाट त लिनु परेन, बी बाट लिँदाखेरि हाम्रो डिस्टान्स धेरै हुन जान्छ, त्यही भएर ए पोइन्टबाट हामी लिन्छौँ। कति डिस्टान्समा छ, 20 डिस्टान्समा हामीले निकाल्नु पर्यो। डी पोइन्ट 20 डिस्टान्समा छ एक्स, अनि वाई कति डिस्टान्समा छ त्यो हामीले अहिले एक्सप्रेसन आएको थियो। त डीमा बेन्डिङ मोमेन्ट निकाल्दाखेरि हामी यहाँ के लेख्छौँ, at a distance at 20 meter distance from कहाँबाट, एबाट हैन। बेन्डिङ मोमेन्ट एट डी को लागि वाइडी पहिला निकाल्नु पर्यो। वाइडी को लागि निकाल्दाखेरि मैले अहिले यो वाइडी भनेको यो हो, हामीसँग 4 H X L minus X by कुन इक्वेसन छ, यल स्क्वायर इक्वेसन छ। यसमा भनेको 4 इन्टु 10 इन्टु एक्स भनेको कति छ, 20 हुन जान्छ। यो एक्स भनेको यहाँ एक्स 20 हुनु भएको अनि 100 माइनस कति 20 अनि डिभाइड बाई 100 स्क्वायर। अब यो भनेको हाम्रो इक्वेसन कति हुन जान्छ, 6.4। मिन्स यो डिस्टान्स हाम्रो 6.4 हो भनेर हामीले के गर्यौँ, बुझ्यौँ, यहाँबाट निकाल्यौँ यसरी। अब निकालिसकेपछि के गर्नु पर्यो, अब यसलाई बेन्डिङ मोमेन्ट एट डी निकाल्नु पर्यो। डी निकाल्दाखेरि बेन्डिङ मोमेन्ट यो निकाल्न पर्दा हामीले क्लोकवाइज पोजिटिभ मान्छौँ। यहाँ क्लोकवाइज पोजिटिभ मान्दाखेरि 685 इन्टु 20 अनि 127.80 इन्टु 6.4। यो भनेको बुझ्नुभयो कि बुझ्नु भएन होला। यहाँ एचएले कतातिर दिन्छन्, एचएले यसरी घुमाउनु खोज्छ डी पोइन्टमा बसेर यसरी, तर यसले यसरी भनेको यो भिएले क्लोकवाइज मोमेन्ट दियो, यसले एन्टी क्लोकवाइज मोमेन्ट दियो, त्यही भएर नेगेटिभ हुन जान्छन्। अब यसो क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको कति हुन जान्छन्? यति हुन जान्छन्, जुन भनेको 6318.05 भनेको एन्टी क्लोकवाइज डाइरेक्सनमा हो। यहाँ मोमेन्ट जुन लाग्यो एन्टी क्लोकवाइजमा छ। अब के निकाल्नु पर्यो? Normal thrust and the shear. Normal thrust यहाँ लेख्नुहोस्, नर्मल थ्रस्ट। अब नर्मल थ्रस्टको लागि हामी के गर्छौँ यहाँ? At normal thrust and shear force लेख्छौँ। Shear force at D summation Fy is equal to 0 गर्छौँ। किन गर्छौँ? किनकि VDA plus VA is equal to 0। अब यहाँ VD अनि VA is equal to total vertical force भइरहेको छ हाम्रो 0, अनि vertically force VD is equal to हाम्रो हुन जान्छ कति? यहाँबाट 685 नेगेटिभतिर हुन्छ, किनकि यो यतातिर जान्छ, नेगेटिभतिर पक्कै हुन्छ। यो हाम्रो भइगयो यति। अब के गर्नु पर्यो यसबाट? SD जुन फोर्स आयो, अब SD को लागि हेर्नु पर्दा जुन SD force आइरहेको छ यो त योसँग पक्कै इक्वल छ यहाँ जुन लाग्यो, किनकि एउटै होरिजेन्टल फोर्स छ। त होरिजेन्टल फोर्स यो डाइरेक्सनमा, यो डाइरेक्सनमा लागेको छ भने यो हाम्रो यो डाइरेक्सनमा पक्कै लागिरहेको छ। यहाँ 3127.82 किलो न्युटन यो डाइरेक्सनमा पक्कै लागिरहेको छ यसको अपोजिटतिर। अब यहाँबाट के गर्नु पर्यो? हामीले स्लोप निकाल्नु पर्यो। किन स्लोप निकालिन्छ अहिले म भन्छु। Y is equal to 4hx by L square L minus x, हैन? यो x यो x सँग मल्टिप्लाई हुन्छन्। यो x मैले अब यहाँ राखिदिएँ, यो यहाँ राखिदिएँ, यसको लागि स्क्वायर बनाइदिएँ, यो L x यहाँ राखिदिएँ। Dy by dx निकाल्नु पर्यो एंगल निकाल्नको लागि। किन एंगल निकालिन्छ अहिले? त्यही थ्रस्ट एन्ड सियर निकाल्नको लागि। हाम्रो यो 4h by L square x minus 2x हुन जान्छन्, यो के अरे L minus 2x हुन जान्छ। यहाँ हामी के गर्छौँ? यो बराबर हाम्रो के हुन जान्छ? टेन थिटा, किनकि स्लोप बराबर टेन थिटा हुन्छ हामीलाई। अनि यहाँबाट हामीले टेन थिटा is equal to अब हुन जान्छ के? 4 इन्टु 10 अनि 100 minus 2 into 20 by 100 square, यति हामीले निकाल्न सक्यौँ। जहाँबाट हामीसँग के हुन जान्छ? साइन थिटाको भ्यालु यसले गर्दाखेरि 0.233 अनि कोस थिटाको भ्यालु भनेको 0.972 आउँछ। तपाईँ एकचोटि आफै क्यालकुलेसन गर्नुहोस् है, म फेरि भनिरहेको छु। अब नर्मल थ्रस्टको हामीसँग फर्मुला छ। नर्मल थ्रस्टको लागि के फर्मुला छ? नर्मल थ्रस्ट लेख्नुहोस्। त्यसको लागि हामीसँग के फर्मुला छ अहिले जुन हामीले निकाल्यौँ नि भिडी अनि एचडी, यसैको रिलेसनमा हुन्छ। जहिले पनि याद राख्नुहोस् के हुन जान्छ भनेको HD cos theta plus VD sine theta हुन जान्छ। एचडी कति आएको छ? एचडी भनेको 312782 0.972 प्लस 685 यो आएको थियो, अनि 0.233 अहिले हामीले निकाल्यौँ sine theta cos theta is equal to. जहिले पनि त्यसरी नै निकालिहाल्नुहोस्। यसको क्यालकुलेसन गर्नुहोस् कति आउँछ होला। यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको 319985 किलो न्युटन हुन जान्छन्, जुन हाम्रो यो डाइरेक्सन। अब नर्मल थ्रस्ट भइसकेपछि हामीले के गर्नु पर्यो? रेडियल सियर निकाल्नु पर्यो। डी पोइन्टमा निकाल्दाखेरि जस्ट त्यसको साइनहरू अपोजिटमा चेन्ज हुन्छन् भने कोस थिटा साइन थिटा अनि नेगेटिभ साइन हुन्छ, त HD sine theta minus VD cos theta हुन जान्छ, अरू केही पनि होइन। त 3127.82 साइन थिटा भनेको हाम्रो कति थियो? 0.233 थियो। भिडी भनेको हाम्रो अहिले 685 हामीले निकालेको थियौँ, अनि यो भनेको 0.972 थियो। यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको C 2.96 kilonewton हुन जान्छ, जुन यो डाइरेक्सनमा हुन जान्छ। यो भनेको एचडी। त यसरी हामीले के गर्न सक्यौँ? 8 पोइन्ट डीमा बेन्डिङ मोमेन्ट पनि निकाल्न सक्यौँ, सेयर फोर्स पनि निकाल्न सक्यौँ, होरिजेन्टल फोर्स कति लाग्यो त्यो पनि निकाल्न सक्यौँ। हामीले नर्मल थ्रस्ट सेक्सन डीमा कति लागेको छ त्यो पनि हामीले निकाल्न सक्यौँ, अनि रेडियल सियर पनि कति लागेको छ त्यो हामीले निकाल्न सक्यौँ। कुनै पनि सेक्सनमा हामी निकाल्न सक्छौँ यही तरिकाबाट। भनेको हाम्रो रियल लाइफमा कुन कुन कसो तरिकाले डिजाइन गर्नुपर्ने हो इत्यादि कुराहरू कतिले कति फोर्स लगाउँदाखेरि हाम्रो कति दिनसम्म टिकाउ हुन सक्छ त्यो हामीले अन्दाज गरेर हामीले के गर्न सक्छौँ? डिजाइन गर्न सक्छौँ। त टिपियु केही सल्युसन अनुसार मैले क्वेसन ब्याङ्क हेरेको छु, दुई तिन टाइपको क्वेसनहरू यस्तो सोधिरहेको छ। त यो भिडियोमा एउटा मैले गराएँ, अर्को भिडियोमा म पार्ट 2 लिएर आउँछु। त्यसमा हामीले रिब सोर्टेनिङहरू अनि अझै एउटा ट्रिकल भने क्रिटिकल टास्क खालको मैले भिडियो लिएर आउनेछु। त्यसमा दुईवटा क्वेसन हुनेछ। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानु, धेरै प्रकारको भिडियो मैले अपलोड गरिसकेको छु, त्यहाँ हेर्नुहोस्, आफ्नो साथीभाइमा सेयर गर्नुहोस्, सबैले पढ्न पाउनु पर्ने हो। मैले धेरै नै मेहनत गरिरहेको छु यसको लागि। Thank you for watching, bye bye.